स्वास्थ्य केन्द्र र अस्पतालसम्म जोड्ने भन्ने तपाईहरुलाई एक दिने दुई दिने गोष्ठी हामी गर्छौँ। तपाईहरुलाई काम पनि दिन्छौँ, काम गरे अनुसारको चिया पनि बिस्कुट पनि, अब धेरै त्यो पुलाउ सुलाउ त्यता त पुग्न सकिँदैन, चिया बिस्कुट खाने व्यवस्था पनि गर्छौँ र एकचोटि सेवा गरेर नि
हामीले 4000 रुपियाँ पैसा ऊ नानी जन्मिएको 22 दिनभित्रमा उसको चाहिँ जन्म दर्ता गरेर त्यो पैसा उसलाई 4000 रुपियाँ पैसा चाहिँ दमक नगरपालिकाले उसको खातामा विनियोजन गरिदिने र बाँकी 17 वर्ष उसको परिवारबाट त्यो लगानी गर्ने 4-4 हजार। उसले निक्लिएर जाने बेलामा 2,78,000 रुपियाँ उसले नागरिकता बनाएर अब उसले +2 गर्ने बेलामा, उसले ब्याचलर अफ अध्ययन गर्ने बेलामा त्यति पैसा लिएर उसलाई भोलि अध्ययनका लागि।
प्याड चाहिँ हामीले धेरै कम्पनीहरूको प्याड हेऱ्यौँ होइन, लगभग 10वटा भन्दा बढी कम्पनीको हेऱ्यौँ र यो प्याड चाहिँ हामीले गुणस्तर नियन्त्रण गुण नियन्त्रण कार्यालयमा हामीले 10वटा गर्दा पनि यो कुरामा महिला स्वयंसेविका स्वास्थ्य कर्मीहरूले विशेष गरी प्याड मात्रै बाँडेर भएन, त्यसको उचित प्रयोग र उचित त्यसको विसर्जनमा पनि वार्डमा यहाँहरूले ध्यान दिनुहुन्छ। दिने बेलामा यहाँहरूले काउन्सिलिङ गर्नु पर्यो, किन यो हाम्रो कार्यक्रम भर्खरै लागू भइसकेको छ। रजिस्टर हो, बिरामी आउँछ, बिरामी आइसकेपछि हजुरहरूको यो रजिस्टरमा इन्ट्री हुनुहुन्छ अनि बिरामीलाई सम्पर्क 12 महिना पुग्ने हामीले सम्पर्क कार्ड पनि दिएको छ।
धेरै प्रभावकारी रूपमा अगाडि बढाउने, संविधानले दिएको प्रदत्त जो अधिकार हो, मानिसले स्वस्थ रहन, शिक्षित हुन पाउने जो अधिकार हो, त्यसमा नगरपालिकाले सकेको सहयोग गर्ने भन्ने कुरामा हामी लागि परेका छौँ। यो वर्षदेखि हामीले 5 कक्षासम्म निःशुल्क गऱ्यौँ। आगामी वर्ष 8 कक्षा। हामीले धेरै विद्यालयहरूका टिन छानाहरू र अब गुणस्तरीय शिक्षाको लागि दमक एउटा विश्वासको केन्द्र बनाउने हाम्रो रहर छ। अब हाम्रो यो वर्षदेखि हामी इमान्दारीपूर्वक स्वास्थ्यसँग जोडिएका धेरै कार्यक्रमहरू राखेका छौँ। अब हामीले यो कारणले यो कमी भयो त्यस कारणले काम गर्न सकिएन भन्ने छुट हुँदैन। हामीले नगरपालिका स्वास्थ्य शाखा मार्फत धेरै कार्यक्रम अगाडि सारेका छौँ। दमक अस्पताल हाम्रै अस्पताल भएको कारणले हामीले नगरसभाबाटै 15 नगरसभाले धेरै कार्यक्रमहरू टुङ्गो गरेको छ। आज मात्रै हामीले यो केएचडिसी प्रोग्रामलाई अब महिनामा एकचोटि हरेक वडामा स्वास्थ्य केन्द्रमा लाने निर्णय गरेका छौँ र अब हरेक महिनामा दुईचोटि दमक अस्पतालको कम्तीमा पनि एमबिबिएस सरहको डाक्टर आउनुहुन्छ। अब तपाईँहरू स्वास्थ्यमा काम गर्ने जुनसुकै तहको स्वयंसेविका अथवा स्वास्थ्यमा रहने साथीहरूले पनि आफ्नो वडामा कुन कुन रोगीहरू कति छन्, उनीहरूको नियमित रूपमा उपचार भएको छ कि छैन, साँच्चै उपचार पाउन नपाएका मानिसहरू को छन्, उनीहरूलाई कस्तो किसिमको उपचारहरू हामीले प्रवाह गर्नुपर्छ, हामीले एम्बुलेन्स फ्री गर्नुपर्ने हो कि। मैले आज मात्रै हेरेँ, करिब करिब हामीले काठमाडौँ 6 जनालाई पठाएछौँ एम्बुलेन्स मार्फत। हामीले भरतपुर 26 जनालाई पठाएछौँ। तपाईँको विराटनगर यो निःशुल्क धरान 100भन्दा कममा हामीले गरेको छैन। र हामी साँच्चै जनताको स्थानीय सरकार जनताकै घर आँगनमा भन्ने कुरो नारामा होइन व्यवहारमा पुर्याउने हाम्रो लक्ष्य छ। र यो वर्ष हामीले 4वटा 3 नम्बर 4 नम्बर 9 10लाई ल्याब हाम्रा सबै सामानहरू आइपुगेका छन्। अब हामी यो एक हप्ताभित्रमा व्यवस्थित गर्छौँ। हामीले अर्को वर्ष 2 वटालाई व्यवस्थित गर्ने लक्ष्य छ। त्यति मात्र होइन, वडामा कुल बजेट, वडाको कुल बजेटको 15% को आधा शिक्षामा र आधा स्वास्थ्यमा अनिवार्य खर्च गर्नुपर्छ। अब तपाईँको त्यो हामी हेर्छौँ, पैसा लगेको त्यो तथ्याङ्कभित्र वडाले गरेको छ कि छैन, हामी त्यो हेर्छौँ। अनिवार्य अब त्यो शीर्षक छुट्याएर पैसा हामीले दिएका छौँ। हामी गर्वसाथ भन्छौँ, हामी 2 वर्ष पुगेर 3 वर्षमा टेक्यौँ। हामी आइरहँदा 37 करोड रुपियाँ घाटा थियो। हामी आइरहँदा 8 करोड रुपियाँ पैसा वडालाई बाँडिन्थ्यो। तर गएको 2 वर्ष हामीले 12 करोड र यसपालि 16 करोड बाँड्यौँ। तपाईँहरूलाई के लाग्छ मलाई थाहा छैन, हामी गर्व गर्छौँ। कर बढेको छैन, ट्याक्स बढेको छैन। हामीले आन्तरिक खर्चलाई कम गरेर हिजो वडामा जाने बजेट डबल गर्नु गर्वको विषय र हामी मेयर उपमेयरले दमकवासीलाई दिएको त उपहार होइन र? हिजो पनि त हुन्थ्यो नि त। किन 3 वर्षमा कर कुनै नबढ्ने, ट्याक्स बढेन? हामीले शिक्षामा निःशुल्क गरेर 3 करोड छुट्याएको छ। अब यस्ता कुराहरूको अब कसलाई मनपर्छ पर्दैन, कसको नाफा घाटासँग हामीले सरोकार भएन। हामी इमान्दारपूर्वक दमकवासीको सेवा गर्ने कुरामा हामी होइन, तपाईँ हामी सबै मिलेर अब एउटा नयाँ अध्यायको सुरु गर्नुपर्छ। त्यति मात्र होइन, हामीले 90 वर्षभन्दा माथिका बुवा आमाहरूलाई, 90 वर्षभन्दा माथिका बुवा आमाहरूलाई हामीले वर्षभरि सेवा प्रदान गऱ्यौँ, त्यसलाई निरन्तरता गऱ्यौँ। 90 भन्दा तलका उमेर समूहका अब सबै नगरवासीहरूलाई हामी वडाको स्वास्थ्य केन्द्रमा व्यवस्थित गर्छौँ। अब तपाईँहरूको भूमिका हिजोको जस्तो होइन, अब केही न केही अलिकति जिम्मेवारी भएर अघि बढ्नुपर्छ भन्ने हाम्रो अनुरोध छ। मानिसलाई हामीले हेऱ्यौँ, 90 वर्ष 93 वर्ष पुगेको आमै हाँसको बथानमा तपाईँको बाख्राको टाट्नामा एउटा खाट राखेर पत्रपट्टि त्यस्तोसम्म अव्यवस्थित हामीले बसेको पायौँ। हामी सबै थियौँ नि त हिजो पनि। हामीले भाषण के कम गऱ्यौँ त? खोइ त हाम्रो ध्यान त्यहाँ पुगेको। आज हामी घर घरमा 26वटा त हामीले will चेयरहरू अस्ति प्रदेशले बाँडेको यहाँ कतिवटा
हामीले 60 जनालाई सहायक सामग्री will chair सहित।
सानो होइन Will chair त होइन, त्यो त तपाईँको प्रदेश सरकारले गर्यो। हामी नगरले मात्रै 26वटा will चेयरहरू, अरू सहायक सामग्रीको त कुरै छोड्नुहोस्। आउने मानिसलाई सम्भवत हामीले रित्तो फर्काएको छैन। मैले एक हप्ता अगाडि हेरेँ त्यो माथि 2 नम्बरमा जाँदाखेरि एकजना जोगी बाबे रहेछन्, 2 वर्ष भएछ यो प्यारालाइज भएको, कोही हामी पुगेनौँ। हामी सबै तहका मान्छे छौँ। नाम्लाले बोकेर बाहिरभित्र गर्दा रहेछन्, त्यो नाम्लाको डामले नि यो पछाडि छातीमा राखेको त्यो के भन्छ घाउ, त्यो मलाई देखेपछि मलाई आफूलाई मलाई त्यो यसो हेरेँ के मान्छे त बोक्छन् नाम्लामा। मैले गएर हेरेँ त घाउ सबै के भएको यो भने 2 वर्ष भयो, सबैलाई भन्यो कोही आउँदैन भने ल मैले भोलिपल्ट will chair पुर्याइदिएँ। आज डाक्टर सञ्जीवको अगाडि लगेर सबै उपचार सम्भव भएको उपचार तपाईँ पाउनुहुन्छ, चिन्ता नगर्नुहोस्, हामी छौँ भन्यो। अब हामीले जिम्मेवारी जवाबदेही भएर अघि बढौँ। मलाई थाहा छ तपाईँहरू जो यो हरियो लुगा लाउनु भएको छ, यसलाई कलेजी रङको यो ब्लाउज लाएर झट्ट हेर्दाखेरि सबैले सबै थोक पुगे जस्तो, सबै थोकले परिपूर्ण भए जस्तो अरूले सम्झिन्छन्। तपाईँहरू सीमित स्रोत साधन दुःख अब्जस पनि धेरै पाउनुहुन्छ। तर यहाँ हाम्रो रमा बहिनी उहाँले यो अलिकति हाम्रो सेवा सुविधा केही न केही कुराहरूमा बढिदिए हुन्थ्यो। तपाईँहरूले हामीले यसपालि कति लाख कि 80 गऱ्यौँ
यस्तो छ यसपालि हामीले धेरै नै बढाएका छौँ, 150% जति।
बडा होइन हो। हामी केही न केही कुराहरूमा अब यी कामले लाद्ने मात्रै होइन, भाषण गर्ने मात्रै होइन, त्यो अनुसारको पारिश्रमिक, त्यो अनुसारको सेवा सुविधा सामान्य सामान्य भए पनि तपाईँहरूलाई रित्तो हात नफर्काउँ। कम्तीमा पनि भन्न जति सजिलो छ त्यो हात्तीपाइले रोगमा तपाईँहरूले गरेको दुःख मैले बुझेको छु होइन। तपाईँहरूको बारेमा कति मानिसहरूले कराए, कति भने हामीले हप्काइदिए, हामीले यस्तो भयो भन्नेसम्म आयो, मैले माफी पनि मागेँ। अब उहाँ नहप्काइदिए तपाईँहरू दबाई खानु भएन के गर्नुहुन्छ भनेर मैले हात जोडेँ तपाईँहरूको तर्फबाट। तपाईँहरूले गरेको सब सम्पूर्ण कुरा राम्रो नराम्रो कुरा पनि हामीले लिनुपर्छ, त्यो कुरा हामीलाई दुःख छैन र हामी एउटा परिवार हौँ। तपाईँहरू त उमेर नपुगुन्जेलसम्म बस्नु होला, हामी त अब 3 वर्षपछि के हुन्छ थाहा छैन, फेरि आइने हो कि होइन, अब समयले बताउने कुरा। अहिलेदेखि नै बैना गरेर त्यो एउटा काममा अनि आफ्नो त भोट माग्ने बानी मेरो त छैन, भोट दिन्छ दिँदैनस्, यो काम भयो भने जस कसले पाउँछ भनेर जस खोजेको होइन हामीले। समयले जस दियो र भने कसैले आरिस गरेर पनि हुँदैन र जस पाउन सकिएन भने दुःख पनि मान्नु हुँदैन। पहिला कर्म गर्ने हो, कर्म गर्ने हो। सुनै हो नि, सुनलाई तपाईँ जहाँ लगेर डुबाउनुहोस् त कुहिन्छ, त्यसको महत्त्व घट्छ। कसैले होइन भन्दा हुन्छ र? सुन भइएन भने पितलकै माथि जलप लाएर हिँड्दा त 2-3 दिनमा त देखिहालिन्छ त, ए नक्कली लाएछ भन्छ। म कहिले काहीँ अन्यथा नहोस् क्या। त्यो त्यो एउटा मेरो साथीको दोकान छ, त्यो हराएका कुनै हराएको डर छैन, कुनै के के भन्ने छ नि, त्यो अन्यथा नहोस्। फेरि मैले तपाईँहरूको अपहेलना गरेको होइन, फेरि यहाँ त अर्को अर्थ लाएर महिलाको हिंसा गरिदियो भनेर यहाँ त नारा लाउनु पनि बेर लाग्दैन क्या। त्यो नपुग्नेले त नक्कली किन किन लाउनु, मेरो चाहिँ कुरो है। फेरि त्यो एकछिन देखिनका लागि अर्कालाई थाहा छ कि यो नक्कली हो भन्ने कुरो, बिल्कुल है। अनि मैले के पनि देखेँ भने 1000 रुपियाँ तिरो अनि 3 दिन लाएर अनि 500 फिर्ता लिएर त्यो त्यस्तो पनि देखियो क्या। त्यो नपुग्ने कुरो नगर्नु, मलाई पुग्दैन, यतिमा मलाई गर्व छ। ससुराल गए पनि मामा गए पनि मामाले गए पनि जसले राम्रो हुने मेरो लुगा यही हो, पत्याइदिए पत्याइदिएन मलाई भन्छन् अलि लुगा त राम्रो लाउनु पऱ्यो भन्छन्, यहाँभन्दा राम्रो लाउने मेरो हैसियतै छैन। 3 वर्षपछि फेरि म त्यही राम थापा त हो नि, यहाँ एकछिन मच्चिएर हुन्छ र? आफ्नो औकात र हैसियत बिर्स्यो भने नि पत्याउँदैन कसैले। एउटा परिवार भएको नाताले मैले अनुरोध गरेको हुँ। अब 3 वर्ष तपाईँ हामी सँगै छौँ। अब कामको कुरा, काम जसले हामीले यो वर्षदेखि कामको आधारमा प्रोत्साहन पाइने हो। अब तपाईँको घाम हुन्जेलसम्म काम गर्ने अनि सँगैको पल्लो कोठा पल्लो उसमा नगर्ने, अब त्यसले छुट पाउँदैन। काम गर्नु पऱ्यो नि। एउटा ठुलो क्लासमा बस्ने मान्छे सबै पहिलो हुन्छ त, पहिलो त एउटै हुन्छ नि, जसले राम्रो पढ्यो त्यो हुने भयो। हामीले दमक क्याम्पसमा पनि एउटा भेन्डर मेसिन त्यो सबै यो पनि दिएका छौँ होइन। क्याम्पसमा पढ्ने कमसेकम एउटा वातावरण होस् र महिला दिदीबहिनीहरूलाई कम्तीमा पनि सम्मानजनक अनि अरू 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 कुरामा पनि गाउँमा अलग्गै एक खालको विशेष कार्यक्रमहरू लगेर जसले नपाई नहुने सेवा र सुविधा हो त्यो कुरामा निस्वार्थ रूपमा लागि पर्ने हाम्रो वचनबद्धतामा कुनै कमी हुन्न। यसैलाई सहयोग गर्दिन मेरो अनुरोधको साथ हामी धेरै कार्यक्रम अब यो साउनमा तपाईँहरूसँग एउटा ट्रेनिङ हाम्रो धरानबाट आउनुहुन्छ, कसरी यो नसर्ने रोग कसरी तपाईँहरूले डाटा कलेक्सन गर्ने र कसरी।
यो कार्यक्रम आफैमा व्यक्तिगत रूपमा हामी धेरै खुसी छौँ। कार्यक्रम अघि मेयर साहबले पनि भन्नुभयो, कार्यक्रम हेर्दा सामान्य बुझ्न सकिएला। यो हरेक महिना महिलाहरूलाई रजस्वलासँग यो प्राकृतिक जोडिएको कुराले, प्रकृतिसँग जोडिएका कुराले यसलाई एउटा महिनावारी भनेर भन्ने गरिन्छ। विगतको इतिहासलाई हेर्ने हो भने अब अहिले पनि हाम्रो समाजमा पश्चिमी चाहिँ पश्चिममा यी हाम्रो नेपालमा छाउपडी प्रथाको अन्त्य भएको छैन। महिनावारी भएपछि घर बाहिर बस्नुपर्ने, सुत्केरी भए हुँदाखेरि गोठमा बस्नुपर्ने, सुत्नुपर्ने, ओछ्यानमा बस्नु नहुने हाम्रा पुराना संरचनागत संस्थागत भएर आएका कुराहरूको निराकरण सँगसँगै अब यी कुराहरूलाई चाहिँ अवलम्बन गर्नु हुँदैन। अब हरेक महिलाले सुरक्षितसँग उसको स्वास्थ्य नगरपालिकाको जिम्मेवारी, आम दमक नगरवासीको स्वास्थ्य हाम्रो जिम्मेवारी भन्ने नाराका साथ सबै प्रजनन उमेरका दमकका छोरीहरूले, दिदीबहिनीहरूले, आमाहरूले चाहिँ महिनावारी हुँदा आफूलाई सुरक्षित हुनका लागि चाहिँ यो सेनिटरी प्याड प्रयोग गर्न पाउनुपर्छ भनेर आज यो कार्यक्रमको हामी लन्च गर्दैछौँ। र यहाँहरूलाई म अनुरोध गरौँ, विगतका वर्षहरूमा आम महिलाहरूले प्रयोग गर्ने भनेको कपडा प्रयोग गरिन्थ्यो। मलाई लाग्छ यो झापा जिल्लामै यो कार्यक्रम हामीले नयाँ सायद होला, धेरै पालिकाहरूमा चाहिँ सुरु भएको हामीले देख्यौँ। यो कार्यक्रम मैले धनगढीको नगरपालिकामा, धनगढी होइन कर्णाली प्रदेशको एउटा पालिकामा, वीरेन्द्रनगर नगरपालिकामा सुरु भएको कार्यक्रम त्यहाँ लन्च भएको देखेर धेरै नगरपालिकाहरूको भेलामा थुप्रै कार्यक्रमहरूमध्ये हाम्रो अन्तरपालिका अभ्यास कार्यक्रम, यो कार्यक्रम धेरै राम्रो रहेछ भनेर त्यो कार्यक्रमलाई गर्न सकिन्छ कि सकिँदैन भनेर यसलाई लामो अध्ययन गऱ्यौँ। कुनै पनि कुराको सुरुवात सँगसँगै यसलाई निरन्तरता दिने कुरा महत्त्वपूर्ण हुन्छ। यसलाई विधि पुर्याएर प्रत्येक वाडाका स्वास्थ्य चौकीहरूबाट, प्राइमरी हेल्थ केयरहरूबाट यसलाई व्यवस्थित हिसाबले यो मेनुअल कार्ड बोकेर आएर महिनै महिनै पछि सबै प्रजनन उमेरका दिदीबहिनी र छोरीहरूले, आमाहरूले पाउन् भन्ने उद्देश्यका साथ यो कार्यक्रमको हामीले शुभारम्भ गरेको कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। दोस्रो कुरा, अघि धेरै कुरा मेरो साहबले राख्नुभयो। दोस्रो कुरा, नेपाल सरकारले चाहिँ क्यान्सर लागेको पेसेन्टलाई औषधि खानका लागि घातक रोगहरू लागेका 5वटा रोगीहरूका लागि चाहिँ महिनाको 5000 पैसा विनियोजन गरेको छ। तर अहिले पछिल्लो समयमा धेरै स्ट्रिक्टली टाइटली टाइममा पैसा नआइपुगेकोले एउटा क्यान्सरको पेसेन्टले मैले औषधि खान पाएको छैन, एउटा मुटुको हार्ट रोगको पेसेन्टले, एउटा डायलिसिस गर्ने पेसेन्टले हामीले औषधि खान पाएको छैन भनेर निरन्तर फोनहरू आउँछ। अहिले पछिल्लो समयमा सरकारलाई यो कुरा व्यवस्थापन गर्ने कुरा त्यति नै चुनौती भएर गएको छ। तर एउटा पेसेन्टलाई उसलाई जीवनभर बाँचुन्जेलसम्मको लागि इन्भेस्ट गर्ने कि एउटा पेसेन्ट, एउटा नागरिकलाई एकचोटि इन्भेस्ट गर्ने भन्ने कन्सेप्टका साथ नेपालमा जब अमेरिका लगायत केही मुलुकहरूमा सुरुवात गरिएको यो पाठेघरको क्यान्सर विरुद्धको जुन भ्याक्सिन खोपको चाहिँ हामीले शुभारम्भ गर्ने यो सेसनमा भनेर यो पनि हामीले कार्यक्रमको तयारी गरेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जुन कार्यक्रम 12 वर्षदेखि 18 वर्षसम्मका छोरीहरूले उहाँ यो भ्याक्सिन चाहिँ सक्नेहरूका लागि पार्टनरसिप मोडलमा र नसक्नेहरूका लागि चाहिँ नगरपालिकाको तर्फबाट हामीले सुरु गर्ने कुरा पनि यहाँहरूलाई जानकारी गरौँ। अनि म स्वयंसेविका दिदीबहिनीहरू, यहाँहरूले साँच्चै नै मदर टेरेसाको काम गर्नुभएको छ। यहाँहरूले सुन्नुभएको छ फ्लोरेन्स नाइटिङ्गेल, मदर टेरेसा, जो समाजमा जस्तै पनि समस्याहरूमा, स्वास्थ्यसँग जुझ्ने समस्याहरूमा हिजो यहाँहरू अगाडि पहिलो पङ्क्तिमा बसेर हिजो कोभिडका बेला पनि यहाँहरूले विभिन्न भूमिका निर्वाह गर्नुभएको छ। जतिखेर हामीसँग अस्पतालहरू थिएनन्, जतिखेर हामीसँग प्रशस्त डक्टरहरू थिएनन्, नर्सहरू थिएनन्, त्यतिखेर तपाईँहरूको सानो सानो भूमिकाले, तपाईँहरूको रोलबाट पनि हामीले एउटा स्वस्थ समाज निर्माण गर्न सकेका थियौँ। त्यसले गर्दा तपाईँहरूको भूमिका अझ सशक्त बनोस्। तपाईँहरूका लागि दमक नगरपालिकाले, म अन्य ठाउँमा भन्दिनँ, झापाको पालिकाहरूमा यो पहिलो हो। तपाईँहरूले मासिक चाहिँ अब तपाईँहरूले पनि स्यालेरी पाउने व्यवस्था थोरै होस्, तर तपाईँहरूलाई त्यो व्यवस्थापन गरिदिएको कुरा खुसीको कुरा, खुसखबरी यहाँहरूलाई चाहिँ हामी सेयरिङ गर्न चाहन्छौँ। तपाईँहरूका लागि जुन तपाईँहरूले पाउँदै गरेको रकममा पनि त्यसको पनि प्लस गरेका छौँ। हिजो 60,000 थियो, 80,000 भयो। अहिले भोलि फर्केर जाँदा पनि कम्तीमा केही रकम भए पनि प्लस हुन्छ भन्ने हिसाबले त्यो पनि हामीले गरेका छौँ। र दमक नगरपालिकाले दमक नगर अस्पताल पनि चलाउने, दमक नगरपालिकामा रहेका आम नागरिकलाई कसैलाई पनि औषधिको चाहिँ खाँचो नहोस्, सबै खालका औषधिहरू चाहिँ लाई चाहिँ व्यवस्थापन गर्नलाई चाहिँ हामीले नगरपालिकाबाट पनि बजेट विनियोजन गरेको, दमक अस्पतालबाट पनि बजेट विनियोजन गरेको र दमक नगरपालिकाले नै दमक नगर अस्पतालबाटै चाहिँ त्यो सेवा पनि सुरु गर्ने कुरा, त्यसको चाहिँ एउटा मिनिमम दाममा प्राइजमा चाहिँ सुरु गर्ने कुरा पनि यहाँहरूलाई चाहिँ सेयरिङ गर्न चाहन्छौँ। ल्याबको कुरा यहाँहरूले सुनिसक्नुभयो। हामीले 7वटा वार्डमै हाम्रो अब केही महिनादेखि लगभग 5वटा वार्डको हामी अन्तिम चरणमा छौँ। 2टा वार्डको पनि हामी सुरु गर्छौँ, त्यसको लागि पनि बजेट विनियोजन भइसकेको छ। त्यसले गर्दा स्वास्थ्य नै सबैभन्दा ठुलो सम्पत्ति हो र त्यसले स्वास्थ्यमा नै हामीले महत्त्वपूर्ण कुरा चाहिँ स्वास्थ्य कसरी बनाउने, खालि उपचारात्मक पद्धतिमा जाने भन्दा पनि प्रिभेन्सनको पाटोमा चाहिँ कसरी काम गरेर रोग लाग्नै नदिनका लागि, रोगबाट बच्नका लागि गर्ने अभियानहरू अझ महत्त्वपूर्ण हुन्छन् भन्ने सोचका साथ यस्ता कार्यक्रमहरू हामीले विनियोजन गरेका छौँ। यो वर्ष मलाई लाग्छ हामीले चाहिँ ज्येष्ठ नागरिकहरूको लागि दाँतको लागि उहाँहरूको दाँतको चाहिँ उपचार गरिदिने, दाँत व्यवस्थापन गरिदिने धेरै वार्डहरूले पनि राख्नुभएको छ। प्रत्येक वार्डले नगरपालिकाले पनि राखेको छ। हामीले विगतको वर्षमा सुस्त श्रवण सामग्री आम दमक नगरपालिकाभरिका सबै उमेरका चाहिँ नागरिकहरूका लागि, मानिसहरूका लागि चाहिँ सुस्त कोही सुन्दैन भने त्यसलाई सुस्त श्रवण सामग्री वितरण गर्ने भनेर पहिलो सुरुमा 100 जना जतिले फर्म भर्नुभयो। भरे प्रक्रियामा आउँदै आउँदै 60-70 जनाले 57जनाले चाहिँ त्यो सामग्री राम्रै थियो, प्राइसको थियो, त्यसलाई हामीले त्यो 7,000देखि 50,000सम्म पर्ने त्यो सामग्री हुँदो रहेछ। हामीले त्यसलाई सिस्टममा हालेर लगभग 30,000 ए सरी 11,000 बराबरको राम्रै सामग्री जसले चाहिँ उसलाई हेल्थलाई असर नगर्ने सामग्री वितरण गऱ्यौँ। यो वर्ष पनि हामीले सुस्त श्रवणहरूका लागि पनि त्यो सामग्री वितरणको पनि कार्यक्रम राखेका छौँ। हामीले आँखा नदेख्नेहरूका लागि आँखाको समस्या, मोतीबिन्दु, जलबिन्दु लगायत यी समस्याहरूको हुनेहरूको लागि हामीले फ्रीमा चाहिँ अपरेसनका लागि पनि हामीले चाहिँ त्यो कार्यक्रम पनि हामीले राखेका छौँ। विगतमा पनि हामीले थुप्रै वार्डहरूमा चस्मा वितरण गऱ्यौँ, आँखा जाँच गऱ्यौँ। त्यसले गर्दा स्वास्थ्यलाई सबैभन्दा मानवीय विकासलाई बढी ध्यान दिनुपर्छ। एउटा मानिसलाई स्वास्थ्य बनाउन, एउटा समाज स्वास्थ्य बन्यो भने मात्र समृद्धि समाजको परिकल्पना गर्न सकिन्छ भन्ने कन्सेप्टका साथ यी कार्यक्रमहरू तयार गरिएका हुन्। म साथीहरू जो स्वास्थ्य शाखामा यहाँ भूमिका निर्वाह गर्दै गर्नुभएका स्वास्थ्यकर्मी साथीहरू, यहाँहरू पनि सशक्त भएर यी कार्यक्रमहरूका आम सेवामा जोड्ने कुरामा यहाँहरूलाई लागिदिनका लागि अनुरोध गर्दै जो स्वयंसेविका दिदीबहिनीहरू, तपाईँहरू अझ हिजो तपाईँहरू पार्ट टाइम जस्तो चाहिँ हुनुहुन्थ्यो, तपाईँहरूको जिम्मेवारी र हामीले दिने सेवा त्यस्तो थियो। अब तपाईँहरू पनि हामीहरूसँग एउटा कन्टिन्युटी बेसमा तपाईँहरूको पनि सानोतिनो भए पनि एउटा मासिक स्यालेरीको व्यवस्थापन भएको छ। अझ सशक्त भएर, अझ जिम्मेवार भएर यस्ता कार्यक्रमहरूमा यस्ता कार्यक्रम जोड दिने कुरामा सशक्त भएर लागिदिन यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई त्यो अर्को हामीले यसपालि सुत्केरी पोषण प्राय धेरै वार्डहरूले राखेको कार्यक्रम पाइयो, चाहिँ आफ्नो वार्ड वार्डमा सुत्केरी सामग्री वितरण गरेको पाइयो। र हामीले चाहिँ अब जन्मिएको बच्चालाई हामीले अहिले एउटा शब्द जोडेका छौँ, विपन्न परिवार, गरिब परिवार, जनजाति, विभिन्न जात जाति समानुपातिक समावेशी प्रणालीमा चाहिँ जन्मिएको बच्चालाई हामीले 4,000 रुपियाँ पैसा ऊ नानी जन्मिएको 22 दिनभित्रमा उसको चाहिँ जन्म दर्ता गरेर त्यो पैसा उसलाई 4,000 रुपियाँ पैसा चाहिँ दमक नगरपालिकाले उसको खातामा विनियोजन गरिदिने र बाँकी 17 वर्ष उसको परिवारबाट त्यो लगानी गर्ने 4-4 हजार। उसले निक्लिएर जाने बेलामा 2,78,000 रुपियाँ उसले नागरिकता बनाएर अब उसले +2 गर्ने बेलामा, उसले ब्याचलर अफ अध्ययन गर्ने बेलामा त्यति पैसा लिएर उसलाई भोलि अध्ययनका लागि सजिलो होस् भन्ने कन्सेप्टका साथ यो कार्यक्रम पनि हामीले चाहिँ तयार गरेका छौँ। कार्यक्रमको फ्रेमवर्क तयार गरेका छौँ, कन्सेप्ट तयार गरेका छौँ। यी कुराहरूलाई गाउँघरमा सुसूचित गराउने कुराहरूमा पनि यहाँहरूको भूमिका महत्त्वपूर्ण रहोस् भन्दै सबै पत्रकार साथीहरूलाई आभार व्यक्त गर्दै यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु।